नमस्कार, म लोकगायक खड्ग गन्धर्व। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ लाइफलाइन मिडिया। लाइफलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
लाइफलाइन मिडियाको प्रस्तुति।
अब हामीसँग हुनुहुन्छ नेपाली चलचित्र लीलाका निर्देशक रमेश कोइराला। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ चलचित्र लीलाको बारेमा। आउनुहोस्, यहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते बहिनी। ठिकै छु।
कति सालदेखि चलचित्र क्षेत्रमा लाग्नुभयो?
मेरो चलचित्र क्षेत्रको यात्रा 2 दशक भयो। मेरो स्ट्रगल पिरियड र फर्स्ट पेन भएर चाहिँ मैले 1 दशक भयो गर्न थालेको।
सुरुवाती कुन चलचित्रबाट गर्नुभयो?
सुरुवात कमर्सियलको हिसाबले त मेरो यो चलचित्र लीला नै हो पहिलो, होइन। बढी म एडहरू, टेलिभिजनको एडहरू, डकुमेन्ट्रीहरू गरेँ। अनि हिजोको मेरो स्ट्रगल पिरियड चाहिँ चिफ एसिस्टेन्ट गरेर नै बित्यो। र आज कमर्सियल मुभी मैले पहिलोचोटि लीला बजारमा ल्याएको छु।
जस्तो भाद्र 30 गतेबाट लीला देशभर एकैसाथ प्रदर्शन हुँदैछ। लीला फिल्म कस्तो फिल्म हो?
लीला एउटा विशुद्ध कमर्सियल सिनेमा हो। कस्तो खालको भन्दा पनि तपाईँको चाहिँ अहिलेको 21औँ शताब्दी, आइटीको शताब्दी, त्यसलाई अथवा त्यसलाई नजिकबाट हेर्न खोजेको छु लीलामा मैले, होइन।
अनि कहाँ कहाँ गएर सुटिङ गर्नुभयो? गाह्रो कतिको भयो?
सजिलो त के नै हुन्छ र, गाह्रो सबै हुन्छ, क्रिएसन गर्ने चिज हो, होइन। मेरो सुटिङ लोकेसन भनौँ न, काठमाडौँ भयो, चितवन अनि सिक्किम, दार्जिलिङमा छायाङ्कन गरेँ।
हलहरू सँगसँगै डिसोम नै रोज्नुपर्ने कारण चाहिँ किन?
तपाईँले एकदमै सही कुरा बताउनु भयो। नेपालमा हलहरूको सङ्ख्या सीमित छ र भएका हलहरू पनि सहरमा केन्द्रित छन्, गाउँमा त छैन। यो डिसहोमबाट प्रसारण गर्दा गाउँका कुना काप्चासम्म पुग्नु र आर्थिक रूपमा पनि प्रोड्युसर र प्रोड्युसरलाई चाहिँ एउटा फाइदा हो। त्यसले गर्दा हामीले डिसहोमलाई पनि तपाईँको चाहिँ र हलमा एकैचोटि रिलिज गऱ्यौँ। र डिसहोमको 108 नम्बर जुन एउटा ऊ छ त्यहाँबाट हामीले चाहिँ प्रसारण गर्दैछौँ। र एउटा निर्माता निर्देशकले एउटा नयाँ अवसर पनि हो भन्छु म यो, किनकि भर्खर भर्खर सुरु भएको हो। योभन्दा अगाडि के सिनेमा धुम टू भनेको छैन, होइन।
धुम टू, धुम टूबाट सुरु भयो भाद्र हजुर।
मलाई त थाहा छैन, जस एउटा सिनेमा गइसक्यो, मेरो दोस्रो सिनेमा हो। अनि यहाँका जुन यो अहिले जुन मसँग कुरा गर्नुभयो, प्रोड्युसर डाइरेक्टर आउनुभयो, कुरा गर्नुभयो, लीला यसरी हालौँ न त भन्नुभयो। मैले पनि तपाईँको चाहिँ पोजिटिभ लिएँ त्यसलाई। एकै हलमा पनि आउने, सहर केन्द्रित हलमा, गाउँ केन्द्रित डिसहोम, आर्थिक रूपमा पनि प्रोड्युसर सेफ होला, राम्रो होला भनेर मैले डिसहोममा सिनेमा एउटै दिनमा रिलिज भएको कारणले गर्दा मैले हालेँ।
यो चलचित्र लीलाको साङ्गीतिक पक्ष चाहिँ कस्तो छ?
चलचित्र तपाईँले एकदम चलचित्र लीलाको साङ्गीतिक पक्ष नै सबल छ, जहाँ 3वटा गीतहरू छन्। 3वटा गीतमा तपाईँको दुईवटा हाम्रो बसन्तजी, बसन्त सापकोटाले सङ्गीत समायोजन गर्नुभएको हो। एउटा लोक प्याटर्नको छ छुट्टै, जुन गाउँकै लागि अथवा स्पेसल अहिले त हुन त सहरमा पनि केन्द्रित भयो लोक प्याटर्नको, होइन। त्यो चाहिँ सङ्गीत हाम्रो रमेश खड्का, सङ्गीतकार रमेश खड्काजीले गर्नुभएको हो। गाना जे होस् एकदमै सबल छ, राम्रो छ।
दर्शकहरूबाट आश चाहिँ कतिको लिनु भएको छ चलचित्र?
छ एकदमै दर्शकबाट मैले माया पाउँछु, मेरो अनुभव दर्शकहरूले राम्रोसँग देख्न पाउनुहुन्छ यही भाद्र 30 गते भन्ने मलाई चाहिँ एकदमै ठुलो होप छ। जहाँसम्म लाग्छ सिनेमा राम्रो बनाएको छु, अनि त्यसमा डाउट छैन।
यो नेपाली चलचित्र क्षेत्रमा धेरै कथा विषयवस्तुलाई हिन्दी फिल्मको ल्याएर जोडियो भन्ने कुरा पनि आइरहेछ। तपाईँहरूको फिल्म चाहिँ अब कस्तो छ, त्यो हिसाबले दर्शकहरूले कसरी माया गरिदिनुहुन्छ अनि आश कतिको लिनुभएको छ?
त्यसमा त तपाईँको चाहिँ म एकदमै ढुक्क भएर तपाईँलाई पनि म एउटा अथवा दर्शकलाई चाहिँ यहाँ हेरेर बसिरहनु भएको दर्शकहरूलाई म एउटा कन्फिडेन्स के दिन चाहन्छु भने मेरो सिनेमामा नेपालीपन छ, होइन, नेपालीपन छ। नेपालीपन पनि अहिलेको 21औँ शताब्दी, मैले भने नि 21औँ शताब्दी र आइटीको जमाना भने नि, त्यसलाई जोड्ने प्रयास गरेको छु कि नेपाली एकदम ठोस नेपालीमा सस्पेन्स मुभी हो, लभ, हाँस्य, रोदन सबैले सम्मिश्रण गरेको छु। त्यसमा मैले मेरो प्याटर्न चाहिँ तपाईँको चाहिँ सस्पेन्स थ्रिलर, त्यसलाई चाहिँ मैले चाहिँ क्यास गरेको छु।
नयाँ कलाकार राख्नु भएको छ कि पुरानै हुनुहुन्छ?
छन्, नयाँ पनि छन्, पुरानो पनि छन्। त्यस्तो
कतिको सहज भयो तपाईँहरूलाई अब नयाँ कलाकारहरूलाई भित्राउँदाखेरि? नयाँ पुरानो दुइटै छन्, अब पुरानालाई त सक्नुहुन्छ, उहाँहरूलाई यसो गर उसो गर भने चाहिँ गरिहाल्नुहुन्छ।
हो।
नयाँ कलाकारहरूलाई अब चलचित्र क्षेत्रमा भित्राउँदा चाहिँ कतिको सहज हुन्छ?
समयले अलिकति फड्को मारिसकेको छ। हिजो र आजमा त फरक छ नै। हिजो नयाँ एउटा ऊबाट टिपेर ल तिमी यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनिन्थ्यो भने आज त तपाईँ केही सिकेर जानुपर्छ भन्ने मान्यता त प्रायः यो लाइनमा आउनेलाई अहिले भइसक्यो। नयाँ साह्रै नयाँ भयो भने साह्रै कोर्रा त हुँदैनन् होइन। स्कुलदेखि बचपनदेखि स्कुलदेखि केही गरेर आएका अथवा सहरमा आएर चाहिँ तपाईँको चाहिँ एक्टिङका डान्सका अभिनय सिकेका भनौँ न।
तपाईँको निर्देशक पनि त पहिलो फिल्म भयो नि होइन?
हजुर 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 होइन, मैले पहिलो भएर पनि तपाईँ मैले अनुभव त धेरै मैले गरिसकेँ होइन। सिरियलहरू त्यत्रो बनाएँ, टेलिभिजनमा हिट हिट सिरियल ल्याउँ होइन।
सिरियल बनाउनु र चलचित्र बनाउन कतिको फरक छ फेरि?
फरक त छ होइन। त्यो क्लोज मिडिया यो वाइड मिडिया हो, त्यसमा सानो टिम हुन्छ, यसमा ठुलो टिम हुन्छ। अब कति कुराहरू फ्रेमिङका कुराहरू पनि हुन्छन् टेक्निकली रूपमा, त्यसमा र यसमा धेरै डिफ्रेन्ट त हुन्छ नै होइन। एकदमै अब सजिलोको हिसाब त सिरियल केही न केही सजिलो हो, किनकि मैले भने सानो टिम, यसमा ठुलो टिम, ठुलो लगानी सानो लगानी यावत कुराहरू हुन्छ त्यसमा।
सानो टिम र ठुलो टिममा काम गर्दाखेरि चाहिँ अनुभव के के बटुल्नुभयो तपाईँले?
सानो टिमसँग र ठुलो टिमसँग गर्दा काम गर्दाखेरिको अनुभव त तपाईँको चाहिँ हुन्छ नै। जति ठुलो टिमसँग ठुलो जमातलाई कमान्डिङ गर्नु र सानो जमातलाई सानोलाई कमान्डिङ गर्नुमा त फरक त हुन्छ नै होइन। तनाव त अब केमा हुन्छ र, सजिलो होइन, तनाव त भइहाल्छ काम गर्दाखेरि।
चलचित्र लीला दर्शकहरूले हेर्नै पर्ने केही कारण छ? त्यसमा के छ त्यस्तो रहस्य हेर्नै पर्ने?
एकदमै तपाईँको चाहिँ सिनेमाका पारखीहरूलाई मनोरञ्जन नभएर छटपटिएका आम मानिसलाई म के भन्न चाहन्छु भने लीलाले भरपुर मनोरञ्जन दिन सक्छ तपाईँलाई भन्ने लाग्छ। लीला मैले आजको युग सुहाउँदो सिनेमा बनाएको छु होइन। अब लीलाको सब्जेक्टकै कुरा गर्ने हो भने पनि अहिलेका चलिरहेको ट्रेन्डलाई लक्ष्य प्राप्तिको लागि अरूसँग खेल्ने जुन टिकडम हो, खेल हो, आफू खुसी हुनको लागि अरूलाई बेखुसी बनाएर खेलिने खेल मैले भरपुर प्रयोग गरेको छु। प्रेम प्राप्तिको लागि कसरी नजिक पुग्न सकिन्छ भनेर अहिलेको टेक्नोलोजी प्रयोग गरेको छु। हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक छ है भनेर दर्शकलाई देखाउन खोजेको छु। भनौँ न 21औँ शताब्दीको सुहाउँदो आइटीलाई जोड्ने प्रयास गरेको छु।
सबै निर्देशकहरूले यस्तै भन्नुहुन्छ।
होइन, फरक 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 एकदमै त्यो तपाईँले भन्यो सबैले आफ्नो पन त दिन्छन् नै, तर पनि म तपाईँलाई चाहिँ मेरो पन भन्दा पनि अहिलेको जुन शताब्दीको पन दिएको छु, आइटीलाई जोडेर सिनेमालाई क्यास गरेको छु। त्यो क्यास के हो भनेको 30 गते नै हेर्नुहोस् भन्छु म दर्शकलाई।
भाद्र 30 गतेबाट लीला फिल्म देशभरकै साथ प्रदर्शन सँगसँगै डिसोमा पनि प्रदर्शन हुँदैछ।
हजुर,
लीला फिल्म प्रचार प्रसारमा बिजी हुँदाहुँदै पनि हामीलाई छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै शुभकामना पनि तपाईँलाई। नमस्कार।
मेरो पनि धेरै धेरै धन्यवाद बहिनीलाई, अनि यस कार्यक्रमका निर्माता प्रोड्युसर हाम्रो देवेन्द्र हुरुर सरलाई पनि मेरो धेरै धेरै नमस्कार र आउँदै गरेको विजय दशमीको धेरै धेरै शुभकामना हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूलाई।
नमस्कार। हवस् त, लाइफलाइन मिडिया आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ लाइफलाइन मिडिया। मैले त्यसलाई सब्सक्राइब गरिसकेको छु। तपाईँहरू पनि त्यो मुनि भएको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने लाइफलाइन मिडियामा भरपुर मनोरञ्जन छ। मैले धुम्टुलाई मनोरञ्जनको 100% ग्यारेन्टी भनिदिएको थिएँ। युट्युबमा मनोरञ्जनको 100% ग्यारेन्टी भनेको लाइफलाइन मिडिया हो। तपाईँ हामी एक ठाउँमा हुनुपर्छ, हामी एउटै ग्रुप हुनुपर्छ। त्यसैले तुरुन्त सब्सक्राइब गरिहाल्नु होला। धन्यवाद।